मिठो, तर यो चाहिँ एकदम अरूभन्दा नि
अब फेरि आउँछौँ हामी।
हामी लाग्यौँ ल। 10-15 मिनट त अलिकति होइन, हामीलाई अर्जेन्ट नै परेर आएको हो नि त हामी।
भएको।
अनि बिस्तारै जाउँ न त, लड्दैनौ।
यत्रो नाक नदेखा।
यो good morning, this is another vlog and मेरो काम चाहिँ अब आधी उधी भइसकेको छ। यो चाहिँ चेक हो अनि चेक साइन गराउन म जाँदैछु। And this is my new skateboard. बल्ल बल्ल आधी उधी काम भयो।
कालो डट पेन छ?
अँ छ मसँग, सबै बोकेर हिँडिरहेछ। काम व्यस्त हुनुहुन्थ्यो होला है?
होइन, भर्खर खाना खाएर गर्दैछु। दिदीको हालखबर के छ भाइ?
दिदीको सबै ठिक छ। बिहे भर्खर बिहे भएको त बहिनी हो नि।
ए बहिनी, ए बिर्सिहाल्छु म, अब सधैँभरि गरिँदैन।
हजुर हुन्छ, अब प्र्याक्टिस गर्नु न सुरुमा। यता खान्डुङले पनि हेर्छ नि फेरि।
ए हो,
अँ केही भन्नुहुन्छ? खान्डुङले हेर्छ।
खानालाई ठिकै छ, हामी सन्चै छौँ, परदेशी जीवन पनि ठिकै होला।
अँ ल काकी लाग्छु ल।
ल भाइ, हुन्छ।
ल सो अब चाहिँ म एकछिनमा चाहिँ अब सौरभ भाइ म उता झुम्का जान्छु होला, किनकि सन्डेबाट चाहिँ ब्याङ्कहरू सब बन्द हुन्छ। आज फ्राइडे हो, 2 बजीसम्म खुल्छ होला। 2 बजीभन्दा अगाडि गएर काम सकिहाल्नुपर्छ। फाइनली हामी जान लागिरहेको छौँ Jhumka. Mister Saurabh, welcome to my vlog.
Thank you दाइ।
Let's go. ओइ ओइ बिस्तारै कुदाऊ, बिस्तारै बिस्तारै कुदाऊ। फेरि यहाँ लेडिज राइडर आएछ क्या स्कुटीमा। कहाँ गएको? अनि बिस्तारै जाउ न त, लड्दैनौ। ल ल जाउ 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 जाउ। आम्मा म के साह्रो दौडाएको यार स्कुटी। त्यही त को रहेछ भन्छ नि, छेउबाट पत्तासेर आयो क्या। अनि सो अहिले चाहिँ हामी आइपुग्यौँ। कहाँ अरे? ए रोका त, रोका त, फोन आयो। ए जीवन दाइ पो आएछ। हजुर दाइ, म झुम्का। अँ जाँदैछु दाइ, जाँदैछु। अँ बा पैसा निकाल्न पाएको छैन, दाइले कल गरिसक्नु भयो यार। गाह्रो छ मलाई गाइज हो, पैसा तिरेको छुइनँ नि त, त्यही भएर
त्यही भएर उसलाई पनि अब चाहिरहेछ,
चाहिरहेको छ दाइहरूलाई पनि अब दिनुपर्छ, त्यही भएर आज निकाल्न भने गाह्रो छ।
ए दाइलाई चाहिरहेछ।
सो गाइज अहिले चाहिँ हामी जाउँ झुम्का आइपुग्यौँ होइन। उयसमा यहीँ हो सायद, यही हो। ब्याङ्कको नाम हो नेपाल ब्याङ्क लिमिटेड। अलिक पर लैजा त्यसरी। अहिले चाहिँ आइपुगेको छौँ हामी जाउँ यार, छिटो छिटो काम सकाइदियो भने बन्द हुन्छ अहिले एकछिन।
Let's go.
Let's go, let's go. अब ब्याङ्कभित्र चाहिँ हामी भिडियो बनाउँदिनौँ, अहिले चाहिँ राखिदिएको है त। 10-15 मिनट त अलिकति होइन, हामीलाई अर्जेन्ट नै परेर आएको हो नि त, हामी धेरै नै प्रेसर भएर आएको हो क्या।
नभए किन आउँछ
म चुप लागेर बस्छु।
है?
ल ल म आएँ। 8-9 मिनट ढिलो भयौँ। एन्ड के भयो भन्दाखेरि अब हामीलाई त जसरी भए पनि अब चाहिएको छ नि त, एकदम अर्जेन्ट नै हो, तर अब बुझ्नु भएन। अब एकछिन पर्खिन्छौँ हामी, सायद उहाँहरूले काम गरिदिनुहुन्छ होला। अब हेरौँ के हुन्छ एकछिनमा है त।
2 hours later.
Finally हाम्रो काम भइसकेको छ। हामी धेरै ढिलो भएको थिएनौँ, तर हामीले एउटा सही तरिकाले कुरा राखेपछि उहाँहरूले पनि बुझिदिनु भयो। एन्ड यहाँबाट चाहिँ के लेसन सिक्यो भन्दाखेरि कुनै पनि काम चाहिँ हडबडमा हुँदैन, अलिकति पोलाइटली कुराहरू राख्न जरुरी छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ अब हामी जान लागेको, अब हामी हल्का पेमेन्ट गर्नु छ कतैतिर, अनि रियाक्सन हेरौँ के भन्दो रहेछ। छैन पैसा आएन भनिदिन्छु म, गएर हेरौँ के हुन्छ। अहिले चाहिँ हामी लाग्छौँ। सो अलिकति हतार पनि छ हामीलाई, बिस्तारै भेटौँ है त। गाइज घन्टीको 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 आज प्रचार प्रसार हुँदैछ। अहिले चाहिँ हामी कालान्तर आइसकेको छौँ। हाम्रो जीवन दाईलाई भेट्नुपर्ने हुन्छ सुरुमा। यहीँ साइडमा रोकाउँदा हुन्छ। हेलो नमस्ते, के छ? हेलो
तेरो जो के अरे के भन्छ
है
दसैँ लाग्ने क्या यसलाई
यसलाई हो?
अटोलाई
त्यतिको लागि आएको। अब दुईजना एकचोटि लिएर आउँदा भइहाल्थ्यो नि।
के को लागि?
कहाँ जानु लागेको?
त्यहाँ
त्यो चाहिँ के को लागि?
दाइ हामी लेट गयौँ नि दाइ, लेट भएर पैसा निकाल्नु आइतबार बोलायो।
ए होइन होला,
हो दाइ, त्यही भएर त नि
12 बजी, 12:30 बजीसम्म
कहाँ नि 2 बजीसम्म त दिइहाल्छ नि।
नदिएर त फर्काइदियो दाइ।
थैट,
राष्ट्रिय ब्याङ्कमा
आइतबार जाउँ, आइतबार जान्छु नि,
राखिदिनु होला नि।
साँच्चै भनेको।
आम्मा, प्याउ प्याउ गर्दैछ यार।
मेरो अब मै पैसा दिँदा 1000 रुपियाँ छ।
1000 रुपियाँ छ। प्र्याङ्क गरेको दाइ। ओए छिट्दै हामीलाई ढिलो भइसक्यो। दाइलाई प्र्याङ्क गरेको पैसा आयो दाइ। धन्न हामी टाइमभन्दा टाइम लेट भइसकेको थियो, पुरा बिस्तारै मिलाउँदा मिलाउँदा गरेर दियो धन्न।
धन्न छिट्न दियो नि, भ्लग बनाउँदै थियो त्यता।
दियो दियो, त्यही भएर दियो क्या। दाइ जीवन दाईको तर्फबाट यो मलाई स्पोन्सर है।
ल त्यो पैसा तिरेर है।
छोड्नु न हौ,
सौरभलाई ल गिफ्ट भयो जीवन दाईको तर्फबाट। अँ भनिदिनु दाइ।
यसलाई त झन् डबल डबल पैसा।
त्यसो राख्ने भने।
हामी लाग्यौँ ल ल ल ल ल ल केटा चल्दै ल जीवन दाइ।
Bye bye.
सो गाइज अहिले चाहिँ हामी जान्छौँ होला धरानतिर। हामीलाई धरानमा बोलाइरहनु भएको छ हर्क साम्पाङज्यूले नै हरेका लास्टमा।
हामी अब तपाईँ पनि
धरान आदर्शको गाडी गाइज। अनि यो धरान साइडको बाटो अनि यो बनिन कति धेरै महत्त्वपूर्ण छ भनेर अब तपाईँलाई म भनिरहँदिनँ होला कि एकदमै। किन भन्दाखेरि यो गाडी यो बाटो भनेको यात्रा गर्नको लागि मात्र होइन, यहाँ धेरै क्या स्वास्थ्य, खानेपानी, शिक्षा, एम्बुलेन्सहरू सम्पूर्णका यही बाटो जान्छ क्या। केही दिन अगाडि, केही महिना अगाडि चाहिँ हामीले यहाँ बलुवाहरू लगाएर पनि श्रमदान मतलब खाल्टाहरू पुरेर श्रमदान गरेको थियौँ सबैजनाले, बरा क्षेत्रको सम्पूर्ण युवाहरूले, अङ्कल आन्टीहरू सबैजना आउनुभएको थियो। सो यो बाटो बनाउनको लागि चाहिँ धेरै नै मेहनत चाहिन्छ। अब हामीले चाहिँ अब यो बाटोको लागि चाहिँ जसरी भए पनि सबैले ठाउँ ठाउँबाट आवाज उठाउन जरुरी छ है साथीभाइहरू। अब बर्खा लाग्छ, त्यहाँदेखि पानी पर्छ, यहाँ त खोला बाढी बग्छ। अबको केही समयमा यो चुनावपछि चाहिँ जो पनि आए पनि यो बाटोको लागि चाहिँ हामी बरा क्षेत्रवासीहरूले पनि अलिकति कुराहरू राख्नुपर्ने हुन्छ। सो हेरौँ के हुन्छ। यतिका वर्षसम्म धुलो खाँदै हिँडिरहेको छौँ, रड्दै पड्दै भए पनि यो बाटो मैले त फिल गरेको छु क्या। मेरो दिदीलाई यो बाटो हस्पिटल लाँदाखेरि यति धेरै खाल्डोहरू उफ्रिँदाखेरि रुको थियो क्या। त्यहाँदेखि चाहिँ मैले अति नै भयो भनेर धेरै भिडियोहरू पनि बनाएँ मैले, अनि धेरै भिडियोहरू बनाएँ मैले। त्यहाँपछि धेरै आवाजहरू पनि उठाएँ। अनि यहाँ त्यहाँपछि चाहिँ हाम्रो वाडाबाट, नगरपालिकाबाट धेरैमा नसके पनि यहाँको खाल्डोहरू पुर्ने काम पनि गऱ्यौँ हामीले सबैजना मिलेर। सो यो बाटो चाहिँ हाम्रो बरा क्षेत्र र धरान जोडिने यो वार्ड नम्बर 5 विशाल चोकबाट चाहिँ यहाँ फोक्लेनसम्म जोडिने बाटो हो, धरान 17 जोडिने यहाँ फोक्लेनसम्मको बाटो हो।
17 धरान 17
सो यो बाटो बनाउनुको लागि चाहिँ धेरै नै हामीले सबैले जुनसुकै पार्टी भए पनि त्यो मतलब भएन, तर यो बाटो बनाउनुको लागि चाहिँ सबैले साथ दिनुपर्ने हुन्छ। कहाँ कसरी कुरा राख्नुपर्ने हो सबले आफ्नो आफ्नो ठाउँबाट राखौँ होइन। सो त्यो तरिकाले चाहिँ गरौँ न। सो अहिले चाहिँ हामी जाँदैछौँ भानुचोक। सो त्यहाँ गएपछि मात्र भेट्नुपर्छ है त गाइस। धेरै धुलो छ गाइस, धेरै धुलो, धेरै।
धरान पुगेपछि थाहा पायौँ कि दिदीहरू पनि धरान आउनुभएको रहेछ। त्यसपछि हामी सँगै फर्किने भयौँ।
सो अहिले चाहिँ हामी छौँ धरानको कुन लाइन हो मलाई पनि थाहा छैन। तिमीलाई बुके चाहिन्छ?
किनिदिनु न, चाहिहाल्छ नि, किनिदिनु चाहिँ पर्छ नि, याद होला।
आउन आऊ, किनिदिन्छु
भिडियो रेकर्ड गर्नु भएको छ नि तपाईँले।
किनिदिन्छु।
आशा छ मिठो पाउँछ थुक्पा।
ए मलाई सोधेर हुन्छ, त्यहाँ पो सोध्नु पऱ्यो त कस्तो।
त्यसपछि हामी खाजा खानका लागि ऱ्यान्डमली हामी एउटा खाजा पसलमा पुग्यौँ।
त्यो त अहिले पनि दुखिरहेको छ नि पर्फ्युम।
राम्रै छु नि म,
ओए तारिफ गर्दै त
राम्री मात्र
त्यही
धेरै राम्रो।
होइन हौ, हाम्रो उता सोमबारे देवीघाटको त उयो पो हो त, डन पो हो त नि। मेन डन यहाँ छ, चेला यहाँ छ, उता फेरि अर्को।
लेडी सिङ्गम
ओ छिटो छिटो भ्लग हालिहाल है, कमेन्ट गर्न पाऊँ मैले।
आइहाल्छ।
यो चाहिँ पेन्डिङ, सब पेन्डिङमा हुन्छ, पेन्डिङमा हो सबै।
यो अब 2 दिनपछि
फोटोहरू भिडियोहरू बनाउनु मिल्दैन यहाँदेखि?
फोटो खिच्न भनेको पर्छ, मिल्छ मिल्छ।
भिडियो खिचेर अनि हालिदिन्छु हामीलाई, भिडियो बनाएर हालिदिन्छ।
ए हालिदिइहाल्छु नि,
स्लो मात्रै हुन्छ।
सबै हुन्छ।
होइन, भिडियो बनाएर हालिदेऊ, फोटो खिचेर हालिदेऊ हाम्रो।
ए अँ पार्ट पार्ट मात्र भनेको होइन, ए पठाइदिन्छु म।
तर कहिले
के नङ
अन्त राम्रो छ।
दिदीको भोट चाहिँ माटोमा अरे, तर यहाँ हेर्नु न सूर्य छ।
हातमा चाहिँ सूर्य छ त,
सूर्य अहिले भर्खर फेरि रुखलाई भेटेर आएको।
जय माटो, जय माटो।
रुखलाई भेटेर आएको। हाम्रोमा त पैसै पैसा।
हामी त कहीँ हिँड्दैनौँ त, हामी त भन्दैछु त धरान कफी खान आएको क्या, थोरै नै पार्टीमा आएको। हामी पार्टीमा हिँड्दैनौँ न, कफी खान आएको धरान कफी।
2 hours later.
भएको यो भइसक्यो हो।
अनि यो राम्रो हुँदैछ, पक्रि।
भइरहेछ, खै देखाउँदिनँ हौ, त्यसरी त्यस्तो गर न।
यत्रो नाक नदेखा न। म चाहिँ
ल ल ल टेस्ट गरिहाल मजाले, यहाँ झुट बोल्न पाइँदैन है।
मिठो होइन, झुट होइन, नुन कम्ती भएको छ।
कति कति 10मा कति?
बदम पाइँदैन दाइ।
ट्रेनमा
ए बदम
10मा 8 है।
10 मिनट। ल
हर्क साम्पाङ जिन्दाबाद।
अलिकति नुन कम्ती भयो।
म चाहिँ दहीबडा मात्रै खाने हो।
खानुपर्छ होला हौ है।
अलिक नुन थप्न त नि घोलौँ।
डेन्जर छ त यार।
हस्से।
आऊ आऊ न, हातमा हात मिलाऊ।
खाऊ खाऊ। म त सक्दिनँ नि यो खाना। म सक्दिनँ नि खाना धेरै। भन न कस्तो भयो त?
अघि देखाउनु पऱ्यो नि त, म दामी खान्थेँ नि।
कस्तो भयो भने?
औ बिन्ता चाहिँ
आमा खान्छ अब।
म
हेलो, फेरि त तपाईँ
10मा कति?
यसलाई के भन्छ,
यस्तो कुरा नगर्नु न, खानु बित्तिकै के यस्तो होइन, लिनु दिनु चपाउनु दिनु।
फ्यालिदिउँ?
यसलाई के भन्छ?
यस्तो पनि अचार हुन्छ?
दहीबडा। दहीबडा
मिठो मिठो मिठो।
बडा दही त यो भइहाल्यो।
भनेको छैन, कस्तो खाइयो क्या,
गुलाब जामुन जस्तै छ त नि। गुलाब जामुन जस्तै है। के हो खासमा यो चाहिँ?
दामी छ दामी। मैले चाहिँ है आजको लास्ट खान्छु यो चाहिँ है।
म यहाँ खान्छु।
हाल्यो लालु खा भएर
भयो मलाई। लास्ट लास्ट।
नखाने म त
लालु
मै होला है आजको।
पानी खाम तपाईँ।
अब चाहिँ हामी घर फाँडी हान्दैछौँ।
गाडी होइन ल, चल्दैछु।
के भन्छ? चल्दिएको ल।
त्यो भनेको के हो?
कहाँ के के सिक्छौ?
सिक्छ अरूले भनेको सुनेको हो क्या साथी।
त्यस्तो चाहिँ हो।
अरूले भनेको सुनेको। पार्टी गर्न लिएर आउँछु भटभटै केटाहरू।
दुईवटा मोडल,
दुईवटा मोडल हो, मोडल।
दुईवटा मोडल।
ठिक छ ठिक छ ठिक छ।
सूर्य त अनि यतातिर लडेको देख्छु त अनि।
म पनि पल्ट्यो। मेरो देश डुब्न लाग्यो। यस्तो ठेलाहरूमा चाहिँ दामी पाउँछ क्या, तर त्यहाँ पनि मिठो थियो। तर आलु निम्की त्यस्तो मैले जति सोचेको थिएँ नि त्यति चाहिँ अलिक भएन, चटपटे।
भएन, मलाई थाहा थियो। म
हाम्रो चौरडीको दामी हुन्छ नि ठेलाको।
होइन दहीबडा चाहिँ मन पऱ्यो मलाई,
दहीबडा चाहिँ बब्बालै थियो नि, फेरि बब्बालै क्या दहीबडा।
बाबाहरूले थियो। यहाँ पनि टेस्ट गर्ने हो कि? ए ओइ स्ट्रिट फुड कस्तो हुन्छ?
अब नो यार, अब त कहाँ
स्ट्रिट फुड बाटो बाटोमा जाँदै खाँदै टेस्ट गर्दै यस्तो खालको भ्लग पनि आउँछ हाम्रो।
खाँदै त्यसो भए तर तिनीहरूले त अलिअलि अलिअलि गर्दै खान्छ नि त। हामी यस्तो भोक लाग्यो खाने होइन, हामी त अगाइसक्यो भोक लागेर कति थोक खायौँ।
अँ
आज मैले डेन्जर खाएँ नि तिमीहरूभन्दा।
बिहानदेखि के खाएको थिएन होला नि त नि।
बिहान आज 9 बजी खाना खाएँ कि मैले, 9:30 बजे। अनि अरू बेला 12-1 बजी खान्छु नि त, त्यही भएर दिउँसो खाजा खान्न क्या।
अँ
अनि आज त्यही भएर भोक लागेको थियो नि, खाना पनि हतार हतार मम्मीले ए छिटो गर ढिलो हुन्छ
ठिक छ, एडिटर भयो।
टु गरेर बजेको भन्दैन अनि भ्लग गर्दैछु भनेर हावा भन्दैन र त।
एडिटर अँ एउटा केही छैन
त्यसो भए प्लिज ल।
होइन। ल साथीभाइहरू, हामी चाहिँ अब डाइरेक्ट गाउँमै गएर भेट्छौँ, बाटोमा भेट्छौँ, बाटोमा।
बाटोमा भेट्छौँ, बाटोमा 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 भेट्छौँ, बाटोमा बाटोमा बाटोमा।
हेलो नमस्ते।
कति बजी आउँछ गाडी सोध्यौ?
ल अहिले चाहिँ हामी घर जाँदैछौँ।
घर गएको हामी।
Bye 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 Dharan.
Bye bye Dharan.
So अहिले चाहिँ हामी घर आइसकेको छौँ। लु खेल्न त लडिस् भने त जान्दिनँ है। अँ यो अलिक रोड चिल्लो छैन नि त।
बोल्छ हो? ए अब चाहिँ थाहा पाउँदैछु क्या म युवराज
त्यस्तो होइन,
फोनमा पनि साथी भन्दै बोल्दै थियो नि त अस्ति, म त त्यही हो भनेर।
तिम्रो। होइन, ऊ त साथी हो मेरो।
भर्खर यही एउटा झरिरहेको थियो, त्यो टिपेको मैले।
यो थाहा न कस्तो मजाको छ।
सुँगुरको मासुसँग चाहिँ दामी हुँदो रहेछ क्या पोलेर।
बहिनीको याद आउँछ होला है, बहिनी सधैँ हुने है, भर्खर भर्खर गरेको चुप तर
आइहाल्छ नि। ए त्यहाँ 3 घन्टाको बाटो भने सुइँ जान्छु, भेटिहाल्छु नि होइन।
कहाँ बुनुको घर चाहिँ?
त्यता त सोमबारे आन्टी।
सोमबारे बाङ्गे।
अँ उता अँ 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 चिन्दैन ऊ, तिमीहरूकै घर छेउको हो क्या, तर
कविताहरूको उता बसन्त मगरकोतिर। आयुषहरू, आयुष कि आयुष
आयुष चिन्छु,
तामाङ
भन्छ, अँ आयुषहरू
आयुष चाहिँ साथी भन्दा पनि भाइ हो, तर तिमी तिमी भन्दै बोल्छौँ उनीहरू। अँ चिन्छु उनीहरू त। यता आयुषको मम्मीहरू यतै हो,
उताकै हो। यहाँ तल्लो घरको, तल्लो
बाजे बोजू बस्नुभयो
यहाँ मामालाई भन्थ्यो उनीहरूले भन्नु
घर। अँ
मामालाई।
थियो।
अँ मामाले यहीँ हो।
अनि मैले नमस्ते भने होइन, अनि छोरीहरूलाई बिहा गरिदिनु भयो भनेर आप्पालाई सोध न, अँ गरिदियो।
अँ
अनि आयो छोरी भन्दा अनि अँ अब आउँछ भने, अनि ठिक्क ऊ चाहिँ ठुली छोरी
ल
ए तपाईँलाई
होइन, तर अङ्कल भन्दा आन्टी भर्खर देख्नु, अङ्कल चाहिँ अलिक उमेर खाएकै देख्ने।
अँ भर्खरकै हो नि त नि।
ठुलो छोरी भनेर मरिमरि हाँसे सबैजना।
अँ
करण पनि के हो अङ्कल भन्दै, अनि फेरि करणले होइन नि मम्मी हो भनेर
ठग्गै गरे होला
बिचरा चिन्दैन नि त करणको मम्मीले पनि।
मम्मी त फुरुक्क होला, फुरुक्क।
कस्तो भर्खरको देखिन्छ नि त, अनि हेर न भर्खरको देखिन्छ।
अँ हो त।
कहाँ कबड्डी भगवान् हाँस उठेन
हामीलाई त यादै छ त, आमा भर्खरकै 25 24 23 24को हुँदा अझै याद छ मलाई।
उता के अरे इन्डिया हो आन्टी, माइत आन्टी आसाम, आसाम कुन ठाउँ?
अँ माइत इन्डिया हो, आसाम, आसाम लामलिङ।
भनेपछि तपाईँलाई ठुली छोरी।
ठुलो छोरी पारिदिनु
अङ्कल त ला हुनुभयो होला है।
आपा के कस्तो खालको रियाक्सन?
कसलाई
ला
ल हामी लाग्छौँ आमा,
अब
ल ल ल,
पुऱ्याइन्छ ल घर।
जान्छु आन्टी, म आउँछु अरू बेला धरानको आउँछु नि आन्टी।
हवस् त, हुन्छ, आउँदै गर्नु नि बेला बेलामा। ल भोलि पर्सि लिची यहाँ पाक्छ, यसो आउनु खानु ल।
हस् हुन्छ।
दिदी सबै ठिक छ? ए यसमा त किरा कति आउँछ नि चम्किलो भएर। अहिले चाहिँ हामी छौँ बिन्ता डनको घरमा, अनि हाम्रो दिदी उहाँ आउने बित्तिकै कपडा धुनु हुँदैछ, फायर हुनुहुन्छ।
चाहिँ अब एकछिनमा आजको भ्लग चाहिँ यति नै हो साथीभाइहरू। यो भ्लग चाहिँ थाहा छैन कहिले आउँछ, तर डेट चाहिँ म सुरुमा लगाइदिइरहेको हुन्छु। डेली भ्लगको लागि तपाईँहरूले सब्सक्राइब गर्नु नछुटाउनु होला। हस् त नमस्ते, बाई बाई। फेरि भेट्नेछौँ ल।
बाई
Bye bye,
bye bye. अब हामी भोलि भेट्नेछौँ।
good night.
भोलि भेट्नेछौँ ल, बाई।
बाई, राम्रोसँग जाऊ ल।
के यहाँ उसले मलाई छोड्न जान्छ, फेरि उहाँबाट म छोड्न आइदिन्छु।
ड्राइभर बिस्तारै कुदाऊ है। भाले बाँच्नु अरे क्या है, कुराबाजी गर्दा गर्दा क्या। बिस्तारै जाऊ ल, राइडर मान्छे बिस्तारै कुदाएर।
ल
मेरो साथीलाई सही सलामत पुऱ्याऊ है, उसको गर्लफ्रेन्ड रुला फेरि।
गर्लफ्रेन्ड ला, गर्लफ्रेन्डै छैन फेरि।
दोनों भाई सिंगल है ये,
गर्लफ्रेन्ड
दोनों भाई सिंगल रहने के, ए लोयल रहने के चक्कर में सिंगल रह गए।
दोनों भाई सिंगल।